धेरैजना सेवनमा आउनुभयो, जानुभयो। काम भनेको अहिलेसम्म केही भएन। म सुरुमा बजारमा प्रवेश गर्ने बेलातिर पनि आजभन्दा 12-13 वर्ष अगाडि पनि विदेशी लगानीकर्ता एनआरएनलाई सेयर बजारमा भित्र्याउने भनेर मैले 12-13 वर्ष अगाडि पनि सुने हो कि अहिले पनि त्यही सुनिन्छ होइन। अब कहिले आउने हो भन्न सकिँदैन। अनि त्योभन्दा बाहेक अरूहरू पनि जहिले पनि अब त आइहाल्छ, 6-8 महिना 3 महिना 1 वर्षभित्र त भइहाल्छ भनेको 10-12 वर्ष भइसक्यो। इन्ट्राडे लागू गर्ने भन्ने पनि मैले सुनेको 10-12 वर्ष नै भइसक्यो। अब लागू गरेर त्यसको फाइदा बेफाइदा आफ्नो ठाउँमा होला, तर त्यसले बजारलाई ठिक ठाउँमा ल्याउनु त केही न केही मद्दत गर्थ्यो। अब यो अहिले लिएको यो 15% वाला नियम पनि यसले पनि लिक्विडिटी चाहिँ मार्केटलाई बढाउँछ होइन। मार्केटमा जुन कारोबार हुने लिक्विडिटी चाहिँ बढाउँछ, जस्तै किनभने 10% भएपछि कारोबारै हुँदैन थियो भने 15% लिमिट दिँदा धेरै नै हो। धेरै मान्छेले सेयर प्रफिट बुक गर्न सक्छन्। 15% जहाँ त 3-4% घाटा भएको सेयर पनि 10% नाफामा जान्छ। लिक्विडिटी चाहिँ यसले बढाउँछ, तर मार्केटको प्रब्लम अर्कोतिर समाधान अर्कोतिर गर्न खोजे जस्तो स्थिति छ। अब जो सेवनमा आउनुहुन्छ उहाँले चाहिँ गर्नुपर्ने के हो र के हुनुपर्ने हो होइन, अन्तर्राष्ट्रिय अभ्यासहरू के कसरी छन् त्यो अनुसार मार्केटलाई एउटा स्थितिमा बसाल्यो भने र कम्पनीको भ्यालुएसन चाहिँ डिमान्ड र सप्लाईको आधारमा होइन कि कम्पनीको पर्फर्मेन्सको आधारमा हुने व्यवस्था त्यो टाइपले नियमन गर्नु पर्यो। अहिले चाहिँ लो क्याप कम्पनी भने नराम्रो भए पनि 1000, 1200, 1500 पुग्ने के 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 डेभलपमेन्ट ब्याङ्कहरू तपाईँले देख्नुभयो होइन। एउटा त कारोबार रोकिएको 1 वर्ष हुन लागिसक्यो होला, अब कहिले खुल्ने पनि टुङ्गो छैन, त्यहाँ लगानी गर्ने मान्छेको के भयो होला। यो जानकी सुगर्स मिलको 6-7-8 वर्ष अगाडि कारोबार त्यसरी कारोबार भएको, 2 दिन अगाडि सर्किटमा मान्छेले किनिरहेको थियो, रोक्यो। त्यो अस्ति एउटा के समथिङ डेभलपमेन्ट पनि रोक्यो। अब त्यस्तैमा फस्ने मान्छेहरूको फरक कुरा छ र त्यो कम्पनीको मूल्यमाथि सबै डिमान्ड सप्लाईको कारणले भयो। कम्पनीको मूल्य चाहिँ डिमान्ड सप्लाई भन्दा पनि त्यसको भ्यालुएसनको कुरा, त्यसको फन्डामेन्टल, त्यसको डिभिडेन्ड क्यापेसिटी, त्यसको अर्निङ अनुसार पुग्नु पर्यो र यो पुग्नको लागि चाहिँ इन्ट्राडे पनि महत्त्वपूर्ण कुरा हो। तर त्यसको लागि चाहिँ बाँकी अरू व्यवस्थाहरू त्योसँगै चल्ने नेपालको सेयर बजारमा भएको विकृतिहरूलाई चाहिँ कसरी कन्ट्रोल गरिन्छ, कसरी समाधान गरिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ र त्यो सबै कुरालाई सल्भ गर्ने गरी नियामक निकायमा मान्छे आउँदा त्यो सबै कुरा बुझेको, कम्ती पनि बुझ्न सक्ने, अलिकति मान्छे आफ्नो मान्छे अथवा यो त्यो भनेर छान्ने भन्दा पनि त्यो सबै कुरा बुझेको, मार्केटको बारेमा, नेपालको मार्केटको प्रब्लमहरू र त्यसको समाधानहरू र विदेशको मार्केटमा कसरी त्यस्तो प्रब्लमहरूको समाधान गरिन्छ, यो सबै बुझेको मान्छे आउनु पर्यो। अब त्यही हो हाम्रो डिमान्ड भनेको।